नारी हुनु प्राकृतिक हिसाबले पनि आफैमा एउटा वरदान जस्तो हामी मान्ने गर्छौँ। हाम्रो सामाजिक परिवेश, हाम्रो आफ्नै स्वयंको अनुभवले पनि नारी हुनुको त्यो अस्मितालाई नकार्न सक्दैन। त्यसमा पनि साहित्यमा लाग्नु, साहित्य अर्को त्यस्तै ठुलो वरदान हो जुन चाहेर पनि सबै व्यक्तिमा हुँदैन, सबै व्यक्तिले त्यो वरदान पाएका हुँदैनन् अथवा अभिव्यक्तिको त्यो माध्यमलाई समाउन सकेका हुँदैनन्। तर गर्व लाग्छ जब यस्ता यही अभिव्यक्तिको माध्यमलाई समाइरहनुभएका नारी साहित्यकारहरूसँग भेट्दा, उहाँहरूका कुरा सुन्दा। आज पनि स्वागत गर्छु यहाँहरूलाई साहित्य सङ्गालोको यो एउटा अर्को बसाइमा। यो हाम्रो च्यानल साहित्यमा नै समर्पित च्यानल हो। यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। आज हामीसँग एकजना यस्तो नाम छ नेपाली साहित्यको, निकै मिठो। म चाहिँ विशेष गरी उहाँका कविताहरूबाट प्रभावित छु। उहाँको आख्यानसँग अझै परिचित हुन म बाँकी छ। तर पनि नेपाली साहित्यमा बाल साहित्य पनि त्यति नै मिठो लेख्नुहुन्छ र प्रौढ साहित्य पनि त्यति नै मिठो लेख्नुहुन्छ। कविता, गीत, नाटक, कथा, उपन्यास सबै विधामा प्राय कलम चलाउनुहुन्छ। श्रद्धेय साहित्यकार अग्रज, उहाँको धेरै अनुभव पनि भइसक्यो साहित्य क्षेत्रमा। ललिता दोषी आज हामीसँग हुनुहुन्छ। प्राय सबै कार्यक्रममा भेट भइरहन्छ उहाँसँग, कुनै कार्यक्रम उहाँको छुट्दैन। साहित्यका कार्यक्रमहरू अलि राम्रो कार्यक्रम छ भने ललिता दोषीको उपस्थिति त्यहाँ हुन्छ नै। आज म उहाँसँग छु। उहाँसँगको यो बसाइमा यहाँहरूलाई पनि जोड्न चाहन्छु। दिदी, स्वागत गर्छु यहाँलाई।
हजुर हजुर, हार्दिक धन्यवाद। हजुर।
हजुर, पहिला अलिकति बाल्यकालबाट कुरा सुरु गर्छु।
हजुर नानु।
यहाँको जन्म कस्तो परिवारमा भएको, कस्तो थियो बाल्यकालको पृष्ठभूमि, अलिकति त्यहाँबाट कुरा सुरु गर्छु।
हजुर, बाल्यकाल म जन्मेको चाहिँ ललितपुर इमाडोलमा हो होइन।
हजुर हजुर।
मेरो पृष्ठभूमि चाहिँ बाबा चाहिँ पढेकै हुनुहुन्थ्यो, आमा चाहिँ पढ्नु भएको थिएन, अलि अशिक्षित नै हुनुहुन्थ्यो।
हजुर।
तर अति नै नपढे पनि उहाँ अति नै दयालु, अति नै मायालु, हामीलाई कथाहरू पनि अलिअलि सुनाउने, हजुर हजुर, त्यस्तै खालको हुनुहुन्थ्यो।
हजुर। सुनाउने। हजुर हजुर। भनेपछि पारिवारिक माहौल सामान्य राम्रै थियो।
हजुर। हामी चाहिँ निम्न आर्थिक, निम्न मध्यम वर्गको हो परिवारको।
हजुर। परिवार। हजुर।
हजुर हजुर।
त्यतिखेरको समयमा बुवा के गर्नुहुन्थ्यो?
बुवा चाहिँ दोस्रो विश्वयुद्धमा, हजुर, उहाँ चाहिँ गएर आफ्नो खुट्टा गुमाएर आउनुभयो।
हजुर।
तर त्यहाँ गएर आइसकेपछि पनि यहाँ औद्योगिक क्षेत्रमा काम गर्नुहुन्थ्यो अफिसमा।
ए हजुर। हजुर हजुर।
हजुर हजुर।
कतिजना दाजुभाइ दिदीबहिनी यहाँको?
दिदीबहिनी हाम्रो 7जना दाजुभाइ दिदी।
7जना है।
हजुर नानु।
अनि स्कुल सबै यहाँको काठमाडौँमै भयो, शिक्षाको कुरा पनि।
काठमाडौँमै भयो हजुर, शिक्षा हजुर।
साहित्यप्रति चाहिँ रुचि, अब गाउँघरको त माहौल अलिकति अर्कै हुन्थ्यो होइन। हुन त काठमाडौँमा पनि पहिला त त्यस्तै थियो, साहित्यको त्यो सम्मान, त्यो एउटा माहौल थियो सायद पहिला।
हजुर हजुर हजुर
त्यतिखेर हामीले अहिले पढ्दा ओर्दा पनि त्यस्तै लाग्छ।
हजुर।
कस्तो थियो त्यतिखेरको माहौल, कसरी यहाँको प्रवेश भयो साहित्यमा?
कस्तो भने त्यतिखेर त्यति धेरै त थिएन साहित्यको माहौल, त्यति धेरै थिएन। तर हाम्रो घर नजिकै देश विकास पुस्तकालय थियो होइन। त्यसमा चाहिँ किताबहरू, कथाको किताबहरू बिस्तारै बिस्तारै हाम्रो पालामा अलिअलि आउन थालेको थियो। अनि त्यसपछि हामीले त्यहाँ कथाको किताबहरू पढ्ने, चेस, क्यारम यताउता खेल्ने होइन, हाम्रो खेल्ने ठाउँ भवन स्थान पनि भन्छ हामीले त्यसलाई। अनि त्यहाँ थियो। त्यसपछि म अब त्यस्तै 12-13 वर्ष हुँदाखेरि चाहिँ अब कविता कम्पिटिसन गर्ने यताउता भन्ने माहौल चाहिँ जमेको थियो।
स्कुलतिर होइन?
हजुर, स्कुलतिर पनि। हजुर हजुर।
हजुर। त्यो आफै बीजारोपण भयो है भनेपछि कविता
साहित्य यस्तो पनि हो नानु, कविता भन्दा पनि आफै बीजारोपण भन्दा नि मेरो दिजूहरू नि लेख्नुहुन्थ्यो।
रहेछ यहाँसँग त्यो। ए, माहौल थियो।
हजुर, निर्मला दिजु माहौल थियो नानु। अनि उहाँ रेडियो नेपालमा जानुहुन्थ्यो होइन। अनि उहाँ मार्फत म पनि रेडियो नेपालको बाल कार्यक्रममा गएँ। गइसकेपछि त्यहीँ लेख्ने ओर्ने यताउता भयो। अनि पछि त्यो पुस्तकालयबाट विजय बानिया भन्ने दाजु हुनुहुन्थ्यो, कम्पिटिसन हुँदाखेरि मलाई अरू पुस्तकालयमा लैजानुहुन्थ्यो। टिका
तर यहाँको बाल्यकालमा नि त्यतिखेरका चर्चित समकालीन साहित्यकारहरू चाहिँ को को यहाँलाई थाहा थियो, को को हुनुहुन्थ्यो?
सुनेको चाहिँ त्यति मेरै बेलामा चाहिँ पारिजातको नाम चाहिँ मैले एकदम सुनेको थियो।
सुन्नुभएको थियो। हजुर हजुर।
हजुर हजुर नानु। अनि कृष्णप्रसाद पराजुलीको त्यो के भन्छ नि हाम्रो कथा थियो कि उहाँको, त्यो
हजुर।
अलिकति अहिले अब सम्झेँ।
जे होस् जे होस्, उहाँको नामै काफी छ होइन साहित्यमा।
हजुर हजुर, कृष्णप्रसाद पराजुली काफी नामै काफी छ। हजुर
ती साधकहरू, मैले त्यही कुरा अघि गर्दै थिएँ। अब अहिले त धेरै लेख्ने भइसक्नुभयो, तर पहिला त नामहरू पनि सीमित थिए होइन, उहाँहरूको साधनाहरू पनि एकदम सीमित थियो नि त।
हजुर हजुर, सीमित थिए। हजुर, हो साधन। हजुर हजुर हजुर,
भनेपछि स्कुलदेखि नै कवितैबाट सुरु भयो साहित्य सुरु भयो होइन।
मेरो कवितैबाट नानी। हजुर हजुर
त्यसपछि कलेजमा त्यतिखेर मैले यो अरूलाई पनि सोध्ने गर्छु, जीवनमा यो बन्छु भन्ने लक्ष्य कि त्यतिखेरको समयमा नि त्यस्तो थियो?
हजुर, थियो थियो थियो। पहिला त मलाई डक्टर बन्न मन लाग्ने हो पहिला, थियो थियो।
पहिल्यैदेखि त्यो उ रहेछ है यहाँ।
हजुर हजुर, अनि थियो।
हजुर।
अनि पछि के गरेँ भने मेरो दाजुले चाहिँ मेरो बहिनीलाई म एकदम ठुलो लयर बनाउँछु भनेर उहाँले ल क्याम्पसमा भर्ना गर्ने भनेर भन्नुभयो।
हजुर।
अनि लयर बन्छु भन्ने पनि सोच थियो होइन। अनि हुँदा हुँदा अब लयरले पनि अब अलिकति सोझो साझो मान्छेलाई लयरले पनि हुँदो रहेछ जस्तो अलिकति डर जस्तो भयो क्या।
जस्तो लाग्यो। हजुर।
अनि आइएल गरेपछि मैले बिएड पढेँ।
हजुर।
बिएड पढेपछि अलिकति हजुर बिएड गरेपछि हजुर एजुकेसन गरेँ।
ए, बिएड गर्नुभयो यतापट्टि, एजुकेसनतिर गर्नुभयो होइन?
अनि एमए चाहिँ प्राइभेट गरेँ। हजुर
हजुर। भनेपछि त्यतिखेर नि त्यस्तो अब यसरी जसरी अहिले यहाँ हिँडिरहनु भएको छ नि हरेक कार्यक्रमहरूमा होइन, साहित्यको एउटा माहौलमा पुरा लागिरहनु भएको छ, त्यतिखेर त साहित्यमा यसरी लागिन्छ भन्ने त कल्पनै गर्नुभएको थिएन होला है?
हजुर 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 हजुर। साहित्यमा लागिन्छ भने अलिक कल्पना त गरेको थिएन होइन। मैले के गरेँ भने एसएलसी दिइसकेपछि मैले त्यो टाइप सिक्न त्यति बेला त हाम्रो कम्प्युटरहरू थिएन कि, थिच्दाखेरि भोलि पर्सि म एकदम अब साहित्यकार बन्यो भने त मैले त कम्प्युटर त गर्नुपर्छ, टाइप त गर्नुपर्छ अब अलिकति
भनेपछि दिमागमा थियो त्यो?
त्यो थियो नानु, त्यो चाहिँ म अलिकति बन्छु कि भन्ने थियो।
हजुर हजुर, थियो।
दाजुले चाहिँ बनाउन त्यो अब लयर बनाए पनि साहित्यकार त भइहाल्छ आफ्नो ठाउँमा होइन।
भइहाल्छ।
हजुर हजुर हजुर,
हजुर, त्यो थियो। यहाँको एउटा कविता सुन्छौँ बिचमा।
ए हो हजुर, म चट्याङ नपरे हुन्थ्यो नै भने है।
हजुर हजुर हस्।
हजुर। जुन ओर्लन नपाउँदै आकाशमा उही उस्तै पत्र पत्र परेका बादलहरू खोइ कसरी पो नियालु र सान्नाने जुनका कान्तिमय किरणहरू। साँच्चै थाहा छैन उषा आउँछे या आउन्न बस्ती बस्तीहरूमा म त सधैँ रात पोखिएकै देख्छु र निस्तब्ध आकाशलाई सोध्छु, आकाश त कहिले उग्रन्छ हँ? अह, पटक्कै बोल्दैन आकाश, सायद ऊ रगत वमन गर्नुमै गर्व गर्छ र गज्रिन्छ गड्याङ गुडुङ गड्याङ गुडुङ। म भयातुर हुँदै सोध्छु, कठै हामी उभिएको सिङ्गो धरातलमा अब त चट्याङ नपरे हुन्थ्यो, कठै हामी उभिएको सिङ्गो धरातलमा अब त चट्याङ नपरे हुन्थ्यो।
कस्तो बेलामा लेख्नु भएको यो कविता?
यो चाहिँ धेरै पहिला नै हो नानु, देशमा जब द्वन्द्वहरू थियो नि, द्वन्द्व भइसकेपछि अनि अलिकति बिजायो त्यो द्वन्द्वले।
हजुर। यो त तर जता पनि लगेर मिल्ने एउटा प्रतीक छ है।
हजुर गर्दाखेरि प्रत्येक हजुर नानु हजुर।
हजुर, तर यहाँले लेख्नु भएको चाहिँ द्वन्द्वमा।
अनि मैले द्वन्द्वबाट भएपछि अब देश के होला कसो होला भन्दाखेरि अब हाम्रो देशलाई चाहिँ होइन।
आकाश र धरतीको कल्पना गरेर होइन।
हजुर हजुर नानु हजुर हजुर,
त्यही त, अहिले बर्खाको समय पनि परेको छ, म चाहिँ फेरि त्यता पुगिरहेको थिएँ यहाँको कविता सुन्दाखेरि।
ए हजुर हजुर हजुर
हजुर, त्यसपछि अब यहाँको कलेज सुरु भयो होइन, त्यतिखेर यस्तै अहिले जसरी यहाँ कार्यक्रममा जानुहुन्छ नि, त्यो माहौल कस्तो थियो अलिकति?
हजुर नानु हजुर। त्यो बेलामा यस्तो माहौल चाहिँ त्यति धेरै थिएन।
थिएन।
म ल क्याम्पसमा पढिसकेपछि चाहिँ बरु एक दुईवटा कलेजहरूमा गएर होइन उहाँले कविताहरूमा डाक्नुभयो। अनि त्यसपछि म गएर कविताहरू पाठ गर्ने यताउता गरेँ। अनि कलेजको कम्पिटिसनमा पनि भाग लिएँ, तेर्सो भएको थिएँ त्यति बेला। हजुर हजुर
यहाँलाई ललिता दोषी भनेर चिनाएको चाहिँ यहाँको 31वटा सङ्ग्रहहरू प्रकाशित छन् अहिलेसम्म होइन, कृतिहरू प्रकाशित छन्।
हजुर नानु हजुर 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 हजुर।
ललिता दोषी भनेर चिनाएको चाहिँ कुन कृतिले हो खासमा जस्तो लाग्छ अहिले?
भन्दाखेरि त होइन भनौँ कथा चाहिँ मेरो धेरै नै मन पराएको हो। मैले काजी रोशन पाण्डुलिपि पुरस्कार पनि पाएको थिएँ कथामा।
हजुर।
अनि उपन्यास पनि अहिले उनमा छ, अहिले सालु भएर आउँदैछ त्यो पनि मन पराउनु भएको थियो। अनि बाल साहित्यले पनि नानु त्यो कोर्समा पऱ्यो कि मेरो बाल छ नानु, एक दर्जन जति बाल साहित्यका कथा कविता सरकारीमा पनि छ।
अहिले पनि छ है? हजुर। यो प्राइभेटहरू पब्लिकेसनहरू सरकारीमा पनि छ।
हजुर हजुर छ, त्यसले गर्दाखेरि पनि त्यो पनि मन पराउनु भयो।
हजुर। हजुर।
खै अब के भन्नु है, ठिकै छ।
सबै विधाबाट अगाडि होइन, कथाबाट सुरु भयो।
हजुर, कथाबाट। हजुर नानु, कथा।
हजुर।
हजुर
भनेपछि यहाँको विवाह भयो, पढाइ सकिसक्नु भएको थियो बिहा हुँदा?
हजुर। थिएन नानु, आइएल ठ्याक्क विवाह चाँडै हुन्थ्यो।
थिएन। सक्यो, पहिला त चाँडै हुन्थ्यो नि है। हजुर।
आइएल पनि पास भएको थिएन, विवाहको कुरा छिनेपछि नै आइएल पास गरेँ।
हजुर।
अनि बिएड पनि विवाहपछि नै गरेँ। अब त्यो हजुर
श्रीमान सरकारी जागिरे हुनुहुन्छ।
सरकारी जागिर। हजुर
कस्तो छ घरमा सपोर्ट? दुईजना बाबुहरू हुनुहुन्छ, ठुल्ठुलो भइसक्नुभयो होइन, कस्तो छ
हजुर सानो, एकदम नै घरमा त अति धेरै सपोर्ट।
सपोर्ट छ?
जस्तो एक हातले ताली बज्दैन भने जस्तो उहाँहरूको सपोर्ट नपाए त म केही पनि गर्न सक्थेन। एकदम नै उत्साहित भइसकिन्छ मेरो श्रीमान होइन।
है।
मैले अलिकति मेरो पत्र पत्रिकामा अलिकति लेख्न ओर्न ऊ भयो भने, अलिक पातलियो भने, अनि पत्रिकामा निस्केन भने खै तिमीले त लेख्नै छोड्यौ होइन, तिम्रो निस्किनै छोड्यो, किन उ गरेको भनेपछि आफूलाई पनि फेरि ए अब म लेख्छु।
लेख्नुपर्ने रहेछ है।
हजुर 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 त्यस्तो छ।
हजुर। भनेपछि यहाँको पहिला लेखिसकेपछि पहिलो श्रोता चाहिँ को हो त्यो सुन्ने?
हजुर। पहिलो कहिलेकाहीँ चाहिँ म श्रीमानज्यूलाई पनि सुनाउँछु होइन, नत्र त अब दर्शकहरू नै हो। हजुर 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 हजुर।
दर्शकहरू नै हो है। अर्को एउटा कविता।
हो, म आमाकै कविता भनिदिउँ है।
हजुर, हस्।
आमा। कालो कालो रूप थियो, गालामा थियो कोठी, चाँदी झैँ कपाल थियो, छोटो लाउँथिन् धोती, आँखा थिए निर्मल ठुला, सलक्क परेको आँखी भौँ, गए तिनका दिन कठै राम्रो नलाइकनै। न बाँध्थिन् चोलीका तुना, न धोती मिलाउँथिन्, मोती झैँ कपाललाई सधैँ गुचमुच्च बनाउँथिन्, आफ्नो पीडा बाँध्दै अरूको पीडामा छटपटाउँथिन्, कोही भोकै नाङ्गै भए भोको भुँडी भडाउँथिन्। नगरिन् तिनले कहिले साँध सन्धि अर्का कुरा, खाइन् यातना तिनले हुर्काउन धेरै भुरा, नगज्रिन् मेघ भई कहिले नलाइन् एक लपेटा, धरती नै हुन् तिनी सैन कति चोट चपेटा। छालमै डुब्यौँ हामी मायाको भोको भएनौँ, छटपटाउँदै कहिले पनि हामी पाखा गएनौँ, अर्को जन्म भए कतै तिनै काख पाऊँ, तिम्रै काख पाऊँ, त्यही मायालु काखमा निर्धक्क भई निदाउँ, त्यही मायालु काखमा निर्धक्क भई निदाउँ।
त्यही मायालु काखमा निर्धक्क भई निदाउँ है।
हजुर हजुर नाना, आमा हुनुहुन्न।
आमा हुनुहुन्छ है? हुनुहुन्न?
हजुर हजुर
कविता पढ्दा त त्यस्तो सुन्दा त्यस्तै लाग्यो, तैपनि सोधेँ। बुवा पनि हुनुहुन्न?
हजुर सानो, बुवा पनि हुनुहुन्न।
हजुर।
हजुर
त्यही त। अब यहाँले लेख्ने समय चाहिँ खास कतिखेर लेख्नुहुन्छ? लेखन पनि एउटा साधना हो नि है, लेखिराख्नुपर्छ होइन त?
हजुर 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 नानु हजुर। मलाई धेरै लेख्न मन लाग्ने चाहिँ म राति चाहिँ मेरो एकदम फुर्ने हो होइन, तर म अरू बेलामा पनि लेख्छु। हजुर हजुर।
धन्दाहरू सकेपछि राति सुत्ने बेलामा।
राति सुत्ने बेलामा चाहिँ जति बेला अहिले त त्यति लेखेको छैन, पहिला पहिला चाहिँ राति एकदम लेख्थेँ। हजुर।
हजुर। कविता बढी नियमित चाहिँ यहाँले कविता लेखिरहनुहुन्छ कि आख्यान लेखिरहनुहुन्छ?
अहिले म बाल साहित्यमा चाहिँ अलिकति धेरै कलम चलाइरहेको छु।
बढी?
हजुर।
के कुराले त्यस्तो भएको, केही त्यस्तो विशेष छ?
विशेष भन्दाखेरि पनि अलिकति उसको के भने बच्चाहरूले पनि बाल साहित्य भएपछि अलिकति राम्रो बाल साहित्य हामीले लेख्न सक्यौँ भनेदेखि होइन, प्रकाशकहरूले पनि प्रकाशित गरिदिनुहुन्छ, अलिकति आर्थिक पनि।
त्यो भएर हजुर,
हजुर, आर्थिक पनि अलिकति टेवा मिल्छ त्यसबाट पनि हो।
त्यतातिर सोच्छ।
अनि त्यो बच्चाहरूले लेखेपछि अब किताब प्रकाशित गर्न त्यो गाह्रो भएन, अर्को कुरा होइन। अनि अब भविष्यका कर्णधार त बच्चाहरू नै हुन्, उनीहरूलाई पनि अलिकति।
हजुर हजुर हजुर। यहाँले आर्थिक पाटोको कुरा गर्नुभयो होइन, यत्रो कृतिहरू 31वटा कृति लगातार निकाल्नुभयो, पारिवारिक सपोर्ट थियो र यहाँले यो सक्नु पनि भयो होइन।
हजुर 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 हजुर
कस्तो छ, प्रकाशकहरू पनि धेरै हुनुहुन्छ, लेखकहरू पनि धेरै हुनुहुन्छ होइन, यो बजार छ नि साहित्यको, यो चाहिँ कस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर। साहित्यको मैले खासै आफै प्रकाशित गरेर त थोरै कृतिहरू छ, कविता नाटकहरू होइन।
हजुर हजुर।
पहिला कथाहरू अलिक गरेँ, पछि त त्यो पाण्डुलिपि नै पछि हजुर हजुर आफै गर्नु पऱ्यो नानु।
तर सुरुमा निकाल्दा त होइन पक्कै आफै गर्नु पर्यो। हजुर होइन।
सुरुमा निकाल्दा त्यो ऊबाट सुनकोशी साहित्य प्रतिष्ठानबाट गऱ्यो। तर कस्तो भयो भनेदेखि मैले किताब निकाले पनि मलाई त्यो किताब बराबरको मैले पैसा लगानी गरेँ बराबरको किताब बेच्यो भने मलाई पैसा आउने गरेर अनि उहाँहरूले किताब दिनुभयो सबै।
ए हजुर हजुर। ए त्यसरीको भयो।
हजुर हजुर त्यसरी बजार बाल साहित्यको त एकदम नै राम्रै छ होइन।
हजुर हजुर। कस्तो छ बजार साहित्यको? प्रौढ साहित्यको?
प्रौढ साहित्यको चाहिँ अलिकति त्यति ऊ गरे छैन, कविताको त त्यति छैन होइन। मान्छेहरूले सीमित वर्गले पढ्नुहुन्छ।
सीमित वर्गले पढ्नुहुन्छ है।
कथाको र उपन्यासको पनि अब टिकुरा प्रकाशनले निकालेको हो मेरो होइन। त्यो चाहिँ राम्रै छ। अब त्यो दोस्रो संस्करणमा जान्छ, त्यसलाई मैले चाहिँ सालु नाम दिएर निकाल्ने सोच राखेको छु।
यस्तो किन भइरहेछ अहिले बजार हुन्छ नि त्यति उठ्न नसक्नु, लेखकहरू धेरै भएर हो अथवा पाठकहरू कम भएर साहित्यको हो, के भएको यस्तो, के कहाँनिर ग्यापिङ हो, के लाग्छ यहाँलाई?
हजुर होइन। राम्रो कृति लेख्न सक्यो भने चाहिँ बिक्दैन भन्ने हुँदो रहेछ। मैले बाल नीलकमल लेखेँ होइन, बाल उपन्यास हो त्यो। अहिले त्यो चाहिँ अरुणिमा माध्यमिक विद्यालयले कोर्समा राखेको छ।
हजुर हजुर,
अनि कुनै चाहिँ प्रचार प्रसारको कमीले पनि त्यस्तो हुन्छ नानी हो। हजुर राम्रो, हजुर हजुर।
प्रचार प्रसार है, राम्रो कृति आउनु पर्यो होइन,
आउनु राम्रो कृति आउनु पर्यो।
प्रचार प्रसारले पनि मार्केट लिएको छ,
प्रचार प्रसारले धेरै धेरै फरक पर्छ। हजुर
फरक पर्छ। यहाँ आख्यान र कविता दुवै लेख्नुहुन्छ होइन, बढी खुल्न चाहिँ केमा सक्नुहुन्छ?
हजुर हजुर। आख्यानमै हो, आख्यानमै हो।
आख्यानमै हो।
हजुर।
कहिलेकाहीँ कुनै चिजहरूले, कुनै घटनाहरूले यो चाहिँ मलाई कविता नै बना अथवा यो चाहिँ मलाई आख्यान नै बना भनेर त्यसरी आउँछन् कि आउँदैन?
आउँछन् आउँछन्, त्यो त एकदम नै आउँछन्।
आउँछन् हो
हजुर। हुन्छ, त्यो कुनै घटनाले हजुर।
त्यो होइन, कुनै कवितामा मात्र सुहाउने हुन्छन्, कुनै आख्यानमा मात्र सुहाउने हुन्छन्।
कुनै आख्यानमा छुनु अनि छोटो परिवेश भयो होइन, छोटो अब घटना भयो भने अनि लघुकथा होइन, त्यसरी हुन्छ।
समीक्षाको पाटोले पनि अहिले धेरै काम गरेको रहेछ है बजारतिर।
काम गरेको छ। हजुर हजुर हजुर।
यहाँका पनि पक्कै कृतिहरूका समीक्षाहरू भएका छन् होइन?
छन्। हजुर हजुर।
यहाँलाई चाहिँ कस्तो लेखक भनेर चिनाउनु भएको छ, यहाँको धारलाई चाहिँ समीक्षकहरूले?
मेरो चाहिँ होइन यथार्थवादी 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 साहित्यकार नै भन्ने। हजुर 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 हजुर।
भन्नुहुन्छ है। प्रकृति यहाँको कवितामा आउँछ?
प्रकृति बालमा प्रकृति छ, बालमा अलिक प्रकृति छ होइन।
प्रौढमा चाहिँ
प्रौढमा चाहिँ त्यति धेरै छैन, ठिकै छ, त्यति धेरै छैन। हजुर
प्रतीकहरू हुन्, त्यो त आइ नै हाल्छन् होइन?
हजुर हजुर। प्रकृति अलि थोरै कम छ। हजुर।
हजुर। गीतहरू पनि लेख्नुभयो, नाटक पनि लेख्नुभयो।
गीत पनि लेख्छु। हजुर। नाटक पनि। हजुर।
त्यो कति कुराहरू यहाँले सुरुवात, साहित्यको सुरुवात त कविताबाटै गर्नुभयो होइन, त्यसपछि आख्यान कथातिर आउनुभयो, उपन्यास लेख्नुभयो।
कविताबाटै। हजुर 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 हजुर।
यो नाटक र गीतको सन्दर्भ चाहिँ कसरी जोडियो?
कविता लेखिसकेपछि मलाई गीत पनि अब कविता र गीत त अब उस्तै उस्तै विधा जस्तै भयो होइन। गीत लेखेँ अनि नाटक लेख्दाखेरि चाहिँ के भयो भने एउटा म यो त्रिमूर्ति निकेतनमा मैले नाटकै सम्पादन पनि गर्नुपर्ने भयो कि। अनि त्यसपछि मैले त्यो ख्याल ख्याल नाटक लेखेँ। त्योभन्दा अगाडि नि बाल नाटक त लेखिसकेको छ, कोर्समा पनि छ, 6 क्लासको कोर्समा छ बाल नाटक। अनि त्यसपछि ख्याल ख्याल नाटक लेखेँ। अनि त्योभन्दा अगाडि हो वैजयन्तीबाट मैले मेरो उज्यालो भन्ने नाटकले पुरस्कार पायो, त्यो उत्कृष्ट पुरस्कार पाएँ एकाङ्की नाटकले।
हजुर हजुर।
अब म नाटक लेख्छु भनेर त्यसरी लेखेँ। गीत पनि, गीत चाहिँ अब कविता सँगसँगै लेखिँदै गयो। हजुर।
लेखिएका नाटकहरू मञ्चन नभएसम्म त्यति पढिँदैनन् हो?
ख्याल ख्याल चाहिँ पढ्यो होइन, मञ्चन गर्ने भनेर नै लेखेको, स्कुलमा मञ्चन भयो भन्ने सुने मैले, तर म चाहिँ जान पाइनँ।
हजुर।
त्यो चाहिँ पूर्णाङ्की नै हो होइन। मञ्चन भयो भने चाहिँ धेरै राम्रो। हजुर राम्रो।
मञ्चन भयो भने धेरै राम्रो, न त पढिन्छन् नाटकहरू पनि है।
हजुर। नाटक अलिअलि पढिँदो रहेछन्। मलाई त्यो के अरू हजुर।
अरू विधाको तुलनामा अलिक कम जस्तो। हजुर, के भन्दै हुनुहुन्थ्यो यहाँले?
मलाई त्यो उसमा के नाटक मैले नि पढिँदैनन् होला भनेर त्यति उ गरेको थिइनँ।
हजुर।
अनि एक फेरि नुवाकोटबाट एउटा भाइको फोन आयो, अनि ल तपाईँको नाटक चाहिँ पढ्दैछौँ, एफएममा पढ्दैछौँ भन्ने कुरा भइरहेको थियो। हजुर हजुर।
हजुर है, हजुर। त्यो पनि एउटा राम्रो अभ्यास भयो होइन।
राम्रो पछि। हजुर हजुर
यतिका कामहरू गर्नुभयो होइन, 31वटा साहित्य लेख्नुभयो, एउटा महिला, सबै कुराको जिम्मेवारीहरू आफ्नै ठाउँमा छ, छोराहरू ठुलो बनाउनु भयो होइन, सफल आमा, सफल लेखक, समाजमा एउटा स्थापित भएर बस्नुभयो।
हजुर हजुर हजुर
यति भइरहँदाखेरि नि यहाँसँगै लेख्न थालेका अरू नारी साहित्यकारहरू अथवा अरू साथीहरू जो महिला हुनुहुन्छ उहाँहरूसँग पनि पक्कै सङ्गत भयो यहाँको।
हजुर। भयो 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 नानी। हजुर।
कस्तो छ अहिले नारी साहित्यकारहरूको अवस्था, के लाग्छ यहाँलाई?
आउन त आउनुभएको छ बाहिर होइन, तर पनि बाहिर आउनु मात्रै सबै कुरा पनि होइन।
हजुर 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 हजुर
अहिलेको समयमा हरेक कुरा स्थापित हुने, बजारीकरणका कुरा, कतिले के पनि भन्नुहुन्छ भने पठाएका कृतिहरू समेत छापिएनन्, हाम्रो पुरुष प्रधान एउटा होइन त्यो प्रकाशन भएको भएर पठाएको कृति पनि छापिएन बहिनी भनेर गुनासो पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर। ए ए,
कस्तो लाग्छ यहाँलाई अहिले महिलाहरूको अवस्था कस्तो छ?
त्यो चाहिँ मेरो चाहिँ अब प्राय छापिएको छ होइन।
हजुरको आफ्नो त थापियो, आफ्ना साथीहरूको कुरा पनि हुन्छ नि होइन?
अरू साथीहरूको कुरा हुन्छ। धेरैको त्यो गुनासो चाहिँ छ, छापिएन भन्ने गुनासो छ होइन।
है।
उत्कृष्ट भयो भने चाहिँ अब लेख्न पनि हामीले उत्कृष्ट नै लेख्नुपर्छ जस्तो लाग्छ मलाई।
है।
त्यो भयो भने कुनै न कुनै एक ठाउँबाट हुँदैन, अर्को ठाउँबाट चाहिँ फेरि त्यसलाई मूल्याङ्कन हुँदो रहेछ। हजुर हजुर।
मूल्याङ्कन हुन्छ। भनेपछि महिला साहित्यकारहरूलाई पनि अब सहज छ साहित्यमा आउन भन्ने यहाँको कुरा हो।
सहज त राम्रो लेख्यो भने त सहज छ जस्तो पनि लाग्छ मलाई। हजुर, लेखन हजुर हजुर
लेखनको हिसाबले चाहिँ अरू कुराहरूले खासै फरक पार्दैन भन्ने कुरा होइन?
हजुर हजुर। अब यो हाम्रो बाल साहित्यमा चाहिँ अब के गर्छ भने नाम छोपेर नै गर्छ कि, नाम छोपेर मूल्याङ्कनमा पठाउँदो रहेछ। कथालयले त्यस्तो गर्दो रहेछ। कथालय एकता हजुर कथालय होइन, एकताले पनि त्यही गर्छ भनेर भने मैले सुनेँ होइन।
कसले त्यस्तो? ए हजुर हजुर। ए
त्यहाँबाट एकता ए एकता अनि त्यसरी त्यसरी छान्दो रहेछ।
छानिएका कथाहरू।
छान्दाखेरि अब त्यहाँ मूल्याङ्कन त फेयर भयो नि, त्यो नाम छोपेर पठाएपछि। त्यस्तो पनि कति प्रकाशकहरू छ होइन, तर कतिले उ गर्न पनि प्रकाशित गर्न पनि गाह्रै होला। हजुर हजुर।
सबै कुराहरू छ होइन? सबैजना लेखेर त्यसलाई निरन्तरता दिन सक्नु पनि भएको छैन महिलाहरू विभिन्न कारणले।
सक्नु भएको छैन, हो सक्नु भएको छैन। हजुर हजुर
हजुर। अब चाहिँ त्यसरी जो महिलाहरू हुन्छ नि यहाँका साथीहरू, अब यहाँ त एउटा भनौँ न एउटा जिम्मेवारी पनि यहाँमा छ, लेख्नु भएको छ, पाठकहरूको माया पाउनु भएको छ, कहिलेकाहीँ यस्तो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने सोच आउँछ कि आउँदैन?
हजुर हजुर हजुर।
अलिकति नेतृत्व लिउँ अथवा केही गरौँ भन्ने चाहिँ आउँछ कि होइन लेखेरै बस्छु भन्ने छ यहाँलाई चाहिँ?
नेतृत्व म मितेरी नेपालमा महासचिव थिएँ कि, महासचिव थिएँ।
हजुर पहिला
अनि त्यसपछि अलिकति नेतृत्व गर्न एकदम गाह्रै हुन्छ।
हो है।
हजुर हजुर हजुर। अनि गरिसकेपछि फेरि म के छु भनेदेखि मैले आफूले कुनै पनि काम गरेपछि त्यसलाई एकदम दत्त चित्तका साथ गर्ने के।
एकदम एकदम सबैले त्यो गरिदिनु भएन भने आफूलाई गाह्रो लाग्ने।
हजुर। भएन भने त त्यो एकजना मात्रै एकदम गाह्रो हुन्छ।
हजुर, त्यो एउटा लेखेरै बस्छु भन्ने।
अनि त्यसैले अहिले मन भन्छ लेखेरै बस्छु। अनि प्रकाश समीर बाबुले पनि दिदी तपाईँ हाम्रो संस्थामा आउनुहोस् होइन, कि अध्यक्ष कि उपाध्यक्ष जे बनिदिनुहोस् बनिदिनुहोस्, आउनुपर्छ भन्यो भने बाबु म चाहिँ सक्दिनँ, अलिकति गाह्रै हुन्छ मलाई, म आफूले जिम्मेवार लिएपछि म एकदम राम्रोसँग पुरा गर्छु होइन, अब किन भए म त्यो संस्थामै बस्दिनँ।
बस्दैन। हजुर, किनकि महिला नेतृत्व पनि अहिले त्यति नै जरुरी हुनसक्छ नि होइन महिलाहरूकै लागि, र समग्र साहित्यमा एउटा महिलावादी चेतना त्यो ल्याउनको लागि पनि त्यो महत्त्वपूर्ण हुनसक्छ पक्कै पनि होइन।
हजुर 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 हजुर।
आगामी दिनमा यहाँले त्यतातिर पनि सोच्नुहुन्छ होला, समय त्यस्तै आउला।
हेर
अहिलेको साहित्य चाहिँ कतातिर जाँदैछ?
हजुर हजुर।
आख्यानकै कुरा गरौँ होइन, कस्तो साहित्य लेख्यो भने चाहिँ चल्छ, बजारले के माग्दैछ अहिले?
अहिले चाहिँ किशोरमा चाहिँ अलिकति ध्यान केन्द्रित भइरहेछ मान्छेहरूको होइन। किशोर साहित्य कम भयो भन्ने हो। मेरो यो उपन्यास पनि किशोरै हो। अनि त्यस किशोरमा अहिले अलिकति फोकस गइरहेको छ। हजुर, किशोर।
किशोर साहित्य होइन।
हजुर हजुर।
सामाजिक उपन्यासहरूको स्थिति चाहिँ कस्तो छ अहिले?
सामाजिक उपन्यासहरू पनि पढ्ने छन्। अब प्रायः त हाम्रो सामाजिक नै हुन्छ होइन, सबै कृतिहरू प्रायः हेर्दाखेरि होइन, सामाजिक उपन्यास पनि चल्छ।
सामाजिक उपन्यास पनि चल्छ।
हजुर चल्छ।
यहाँ एउटा महिला लेख्ने बेलामा पात्रहरू
हजुर हजुर।
कस्तो बढी महिला नै आउँछन्?
बढी महिला पुरुष पनि आउँछन्। अनि मान्छेहरूले चाहिँ के भन्छ भने
पुरुष भएर कल्पना गर्नु भएको छ कृतिहरू?
ए पुरुष भएर पनि गरेछु नानु होइन,
पुरै पुरुष भएर? हजुर।
महिला भएर पनि गरेछु हजुर।
मान्छेहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो?
पुरुषमा पनि म के निष्पक्ष के हो, मान्छेहरू महिला मात्रै राम्रो पुरुष नराम्रो यस्तो धारणा हुन्छ नि कसै कसैको। म चाहिँ अब तटस्थ भएर नै लेखिदिन्छु। त्यसले घटनाले राम्रो हजुर हजुर हजुर।
घटनाले मान्छेलाई राम्रो नराम्रो बनाउने हो होइन? हजुर।
उसको परिवेशले होइन, अरू कुराहरू होलान्।
परिवेशले, हजुर हजुर।
हजुर।
कति पुरुष पनि एकदम राम्रो पात्रहरू हुन्छन् होइन, कति महिला पनि हुन्छन्। म त्यो समग्रमा जस्तो छ अब त्यो उतार्दाखेरि अलिअलि हामीले अब समाजकै घटना लिने हो, लिँदाखेरि होइन, लिएर अब त्यसलाई अलिकति सिँगार्नु बाहेक अब प्राय अब जस्तो छ त्यस्तै लेखिन्छ। हजुर
अघि पुरस्कारको कुरा थोरै भएको थियो, यहाँले अरू पाउनुभएका पुरस्कार सम्मानहरू?
हजुर नानु। मैले कम्पिटिसन पुरस्कार पनि छ। पहिला मैले पुरस्कारकै कुरा गर्दा देशव्यापी रूपमा चाहिँ मैले भानुमती पुरस्कार पाएँ।
हजुर हजुर।
त्यसमा इन्दिरा प्रसाई, नरेन्द्र प्रसाई, केशव सुवेदी सरहरू आदि आदि मूल्याङ्कनमा हुनुहुन्थ्यो होइन। त्यो चाहिँ देशव्यापी पुरस्कार हो। त्यो कवितामा त्यो चाहिँ 59 होला सायद होला।
कति सालको कुरा हो यो? 59तिरको। हजुर हजुर, 59 सालतिर।
हजुर हजुर हजुर। अनि 59 सालतिर हो। अनि त्यसपछि त्योभन्दा अगाडि नानु म अलिकति ऊ थिएँ कि के भयो होइन, अलिकति पछाडि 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 नै त्यति बेला 3टा कृति त निस्किसकेको थियो। कम्पिटिसन पुरस्कार त पाइरहेको थिएँ, देशव्यापी पुरस्कार त्यसरी पाएको थिएन होइन। अनि पाइसकेपछि त्यो पुरस्कार पाइसकेपछि मलाई एकदम धेरै हौसला भयो कि
हौसला भयो।
मूल्याङ्कन त हुँदो रहेछ काहीँ न काहीँबाट भन्ने। अनि त्यसपछि चाहिँ मैले अलिकति लेख्न थालेँ। कम्पिटिसन पुरस्कार पनि छ, अरू पनि पुरस्कार छ।
थाल्नुभयो।
हजुर, हौसला हो, हजुर, ऊर्जा हो, हजुर हजुर।
पुरस्कार एउटा हौसला हो है, जरुरी छ, ऊर्जा हो। त्यही त। अब आगामी योजनाहरू के के छन् यहाँको?
म एउटा सुन्दर उपन्यास लेख्न म चाहन्छु।
सुन्दर उपन्यास, अझै सुन्दर होइन, लेख्न त लेखिसक्नु भएको छ।
त्यो एउटामा हजुर, लेख्न त लेखिसकेको छु। अनि त्यसलाई अलि सोचिरहेको छु त्यसमा। हजुर,
कस्तो होला जस्तो छ त्यो, कुनै सङ्केत छ?
त्यो उपन्यास चाहिँ कविको छोरी नै हो, तर होइन लेखे त मूल्याङ्कन हुन्छ, तर कतिको मूल्याङ्कन पनि भ्याउँदैन होइन। अनि त्यसपछि त्यो कविको छोरी भन्ने चाहिँ मैले त्यो प्लट बनाइसकेको छु होइन। त्यसमा चाहिँ एकदम दर्दनायकै हुन्छ एउटा कविको स्थिति। हजुर। अनि पछि त्यो कविको छोरी चाहिँ बाउको त्यो बिमारी भइसकेपछि केही नभएर पछि उसको लागि कोठीमा जाने स्थिति आइसकेको हुन्छ। अनि त्यसैले बनाउँछु भन्ने मेरो सोच छ नानु।
है, मान्छे परिस्थितिले जहाँबाट जहाँ पनि पुर्याउन सक्दो रहेछ।
हजुर, पैसा पुऱ्याउँछ। हजुर हजुर।
हुन्छ दिदी, समय विचार अरू केही कुरा जुन हजुरलाई भन्न मन छ मैले छुट्याएँ।
खासै केही छैन नानु। हजुरसँग भेट भयो, म एकदम धेरै खुसी छु। हजुरलाई आभार गर्ने मसँग त्यस्तो शब्द नै छैन।
म पनि एकदमै खुसी छु है, एउटा सुनिराखेको लेखक, एउटा राम्रो लेख्ने मान्छे आज यसरी भेटेर कुरा गर्न पाउँदा मलाई पनि एकदम खुसी लागेको छ।
हजुर हजुर, धेरै धेरै आभार छ। हजुर,
धेरै धेरै आभार व्यक्त गर्छु।
म नि हजुरप्रति धेरै धेरै आभार व्यक्त गर्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you नानु।
दर्शक महानुभावहरू, आज हामीले कुरा गरेका हौँ ललिता दोषीसँग। उहाँ आख्यान र काव्य दुवै क्षेत्रमा सफल हुनुहुन्छ र महिला हुनुहुन्छ, एउटी सफल आमा, एउटी सफल लेखक। र मैले अघि भनेकै कुरा दोहोऱ्याउन चाहन्छु, महिला जसले नारी सुलभ गुणहरूलाई प्राकृतिक रूपमा नै लिएर आएकी हुन्छ र त्यही महिला समाजमा आइसकेपछि उसले धेरै कुराहरू, नियतिका धेरै घुम्तीहरू पार गर्दै गर्दै ऊ एउटा स्थानमा पुग्नु आफैमा गर्वको कुरा हो। अहिले पनि हामीले महिला महिला भन्नुपर्ने स्थिति अझै पनि छ। त्यसमा पनि यस्ता राम्रा महिला लेखकहरूसँग भेट्न पाउनु र उहाँहरूको आवाजलाई, उहाँहरूको कुरालाई युट्युब मार्फत तपाईँसम्म पुर्याउन पाउनु यो हाम्रो सौभाग्य हो। आजकी हाम्री पाहुना श्रद्धेय लेखक अग्रज ललिता दोषीज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। अर्को अङ्कमा अर्का एकजना यस्तै स्रष्टासँग हामी फेरि आउनेछौँ अथवा अरू कुनै रचना लिएर आउनेछौँ। साहित्य सङ्गालोलाई सब्सक्राइब गर्नुहोला। आजको लागि छुट्टिन्छौँ। नमस्ते। तपाईँका हरेक पलहरू साहित्यको एउटा राम्रो पाठक भएर बितुन्।